त्यसै गरी श्रीमती श्री प्रसाद पराजुली श्रीमती महेन्द्र पराजुली 25,000, लक्ष्मी सङ्ग्रह।
यस, अब फेरि।
कक्षा 10 को सेक्सन ए कम्प्युटर इन्जिनियरिङमा अध्ययन। Performances with our class 10, 11 and Nepali
हुनाले हाम्रो धेरैजना अतिथिहरू आउन बाँकी छ, कतिजना पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। त्यस्तै गरी
गायत्री मन्त्र गाइदिनु होला, हार्दिक अनुरोध गर्छु। सबैले ताली बजाइदिनु होला।
एउटा थियो खुकुरी। खुकुरी नेपालको सान राख्ने।
अब सम्पूर्ण कोही खाजा खान बाँकी अभिभावकज्यू हुनुहुन्छ भने प्लिज क्यान्टिनमा हजुरलाई निमन्त्रणा छ, त्यहाँ गएर खाजा खाइदिनु होला। साइन्सको एक्जिबिसन हेरिदिनु होला र साइन्स एक्जिबिसन सकिएपछि भाइ बहिनीहरूले त्यो कोठामा ल्याएर राखिदिनु होला। धन्यवाद।
Okay, science exhibition.
त्यो शुभकामनाले दिनेले के भन्छ, छोरी जन्मियो भने हत्तपत्त लेख्छ, ओहो तपाईँको त घरमा लक्ष्मीको आगमन भएछ। अनि के हामी चाहिँ रावण, देवीको आगमन भएछ अरे छोरी जन्मिँदा चाहिँ हामी चाहिँ दैत्य महिषासुर। हो, हामीले पहिले दसैँमा सुन्थ्यौँ नि होइन महिषासुर, हामी चाहिँ त्यस्तो हो त। अनि छोरी जन्मियो भने चाहिँ तपाईँको घरमा देवीको आगमन, हामी जन्मिँदाखेरि पनि तपाईँको घरमा ऋषि मुनिको आगमन भने हुन्थ्यो नि त। त्यो ऋषि मुनि नभनिदिएकोले गर्दा पछि केटाहरू सिसी मुनि पुग्छन्।
बुढानीलकण्ठ नगरपालिका प्राविधिकहरूको सहयोगमा विद्यालयले नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत निर्माण खरिद कार्यक्रम ई बिडिङ प्रक्रिया मार्फत खरिद तथा निर्माण कार्यहरू अगाडि बढाएको, भुक्तानी नगर कार्यपालिका प्राविधिकबाट चेक जाँच र बिल पास गरेपछि सोही आधारमा मात्रै भुक्तानी दिने गरिएको बेहोरा समिति अवगत गराउन चाहन्छु। सार्वजनिक खरिद प्रक्रिया साह्रै झन्झटिलो र लामो भएको कारण गत वर्ष भवन निर्माण कार्य गर्दै ढिलो हुन
र हाम्रो ध्रुव घिमिरे सर, म दुवैसँग आग्रह पनि गर्न चाहेँ। अब यो सबैलाई हतार भइसक्यो अफिस जाने, कतिजना यहाँ बस्नुहुन्छ, कतिजना घर जानुहुन्छ। यो यस्तो वार्षिक कार्यक्रम आगामी दिन वर्षदेखि करिब करिब यो बेलुका 2-3 बजेबाट सञ्चालन गर्नुपर्छ भन्ने विषयमा मैले यहाँलाई सुझाव पनि पेस गरेँ। किन भन्दाखेरि यति राम्रो कार्यक्रम, यति राम्रो स्कुलले गरेको कार्यक्रमको विषयमा कतिपय अभिभावकले मेरो बच्चाले के गरेछ, मेरा अभिभावक।
प्रति म आभार व्यक्त गर्दछु। अनि अहिले हामीले यो अहिलेको नयाँ शैक्षिक सत्रमा 321 जना नयाँ विद्यार्थीहरू एडमिसन गर्न सफल भएका छौँ। हामीले कक्षा केजीदेखि 3सम्म अहिले भर्ना गर्ने स्थिति छैन, कक्षा 8, 9, 10मा हामीले भर्ना गर्ने स्थिति छैन र बिचका केही कक्षाहरूमा हामीले भर्ना गर्ने स्थिति भए पनि अब यो वर्षको भर्ना लगभग बन्द भएको छ। हामीले अबको हाम्रो ध्यान भनेको यहाँ तपाईँहरूले छान्नुभएको विद्यालयमा रोजेर
गरेको छ। यसमा पनि हामीले 11-12लाई पनि विद्यालयको तर्फबाट हामीले यो खाजा सरकारले उपलब्ध नगराएर पनि यसको व्यवस्थापन हामीले गरिरहेको कुरा यहाँहरू समक्ष जानकारी पाउँदा हामी खुसी छौँ। यसका साथै विद्यालयले पठन पाठनका अतिरिक्त विभिन्न खालका अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई सहभागी गराई उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने।
पुनर्निर्माण गर्न सहयोग गर्ने यो पुनर्निर्माण प्राधिकरण शिक्षालाई पनि म आभार व्यक्त गर्न चाहन्छु। साथै हाम्रो विद्यालयमा विद्यालयले तोकेको शुल्क पोसाक दिएर
होला। सबैजना अगाडि आइदिनु होला।